नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। प्रचण्डको पुरानो केस उल्टियो। आन्तरिक विवादले रूपन्देहीको कोटहीमाई गाउँपालिकामा अझै आएन बजेट। नेप्सेको सिस्टममा समस्या हुँदा परिसूचकमा 1000 अङ्क गिरावट देखियो। किसानलाई मल दिन नसक्ने कृषि मन्त्रीले राजीनामा दिनुपर्दछ, प्रभु शाह। गणेश नेपालीको परिवारलाई गगन थापाले गरे 1 लाख रुपियाँ सहयोग। नयाँ प्रणालीबाट 8000 भन्दा बढी राहदानी छापियो। प्राविधिक समस्या समाधान भइरहेको दावी। श्रीमतीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका पाइलट धरोटीमा रिहा। फेरि आज पनि भर्खरै धनुषामा भटाभट गोली चल्यो। के कति क्षति भयो यसबारे सब जानकारी। खुकुरी प्रहार गरी महिलाको हत्या, आक्रमणकारी स्थानीयको कुटाइले गम्भीर। स्रोत नखुलेको 6.5 लाख सहित उपसचिव प्रहरीको फन्दामा। र भर्खरै निर्मला पन्तको घटना अपडेटबारे कञ्चनपुरबाट आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीले धनुषाको ढल्केबरमा गोली चलाएर दुईजना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिकहरू 28 वर्षीय सन्तोष कुमार महतो र 45 वर्षीय मिथिलेश साहु रहेका छन्। शुक्रबार ढल्केबरबाट जनकपुर जाने सडकमा प्रहरीसँग जम्काभेट भएपछि भाग्न लागेका कारोबारीलाई पक्राउ गर्न एक राउन्ड हवाई फायर गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी सुभाष बोहराले जानकारी दिएका छन्। आरोपितको साथबाट प्रहरीले 95 ग्राम 590 मिलिग्राम खैरो हेरोइन समेत बरामद गरेको छ। त्यस्तै दर्शकबिन, आन्तरिक विवादको कारण रूपन्देहीको कोटहीमाई गाउँपालिकामा चालु आर्थिक वर्षको बजेट अझै प्रस्तुत हुन सकेको छैन। स्थानीय तहले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट गाउँसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। तर साउन 8 गते भइसक्दा पनि कटमाई गाउँपालिकाले बजेट ल्याउन नसकेको हो। बजेटको सिलसिलाका विषयमा सहमति हुन नसक्दा बजेट प्रस्तुत गर्न नसकिएको गाउँपालिका अध्यक्ष बालकृष्ण त्रिपाठीले जानकारी दिनुभयो। वडा अध्यक्षहरूबीचको सहमति असहमति र प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिका कारण गाउँसभा बस्न नसकेको उनको भनाइरहेको छ। यता प्रमुख प्रशासकीय अधिकृत सत्येन्द्र यादवले भने जनप्रतिनिधिहरूबीच बजेटका विषयमा सहमति नहुँदा गाउँसभा बस्न नसकेको बताएका छन्। यता असार 26 गते गाउँसभा बोलाउने तयारी भए पनि बजेटका विषयमा सहमति नजुटेपछि सभा बस्न नसकेको थिएन। त्यस्तै दर्शकबिन, रौतहटको गुजरा नगरपालिका 5 हरिपुर टोलमा शुक्रबार बिहान खुकुरी प्रहारबाट एकजना महिलाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार आज बिहान करिब 10:30 बजे स्थानीय चरेन्द्रश्वर शाह कलवारकी श्रीमती अन्दाजी 40-45 वर्षीय रेणु देवी जयसवालमाथि धारिलो हतियार खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट उनको घाँटीमा गम्भीर चोट लाग्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाराको करैयामाई गाउँपालिका 8 इटहर बेलाही टोल स्थायी घर भई हाल गुजरा नगरपालिका 5 हरिपुरमा बस्दै आएका अन्दाजी 35 वर्षीय उपेन्द्र शाह कलवारले रेणुदेवीमाथि खुकुरी प्रहार गरेका हुन्। घटनापछि आक्रोशित स्थानीयवासीले उपेन्द्रमाथि कुटपिट गरेका थिए। गम्भीर घाइते भएका उनलाई उपचारको लागि चन्द्रपुर अस्पताल चन्द्रनियापुर पठाइएको प्रहरीले जनाएको छ। उनको अवस्था चिन्ताजनक रहेको बताइएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय लक्ष्मीनियाबाट इन्सपेक्टर राधेश कुमार खत्रीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। हाल घटनास्थलमा कानुनी प्रक्रिया पुरा गर्ने कार्य भइरहेको तथा घटनाबारे थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीले हालसम्म घटनाको कारण खुलाएको छैन भने घटनाको सबै पक्षबाट अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गणेश नेपालीको परिवारलाई आर्थिक सहयोग गरेका छन्। सभापति थापाले शुक्रबार नेपालीको परिवारलाई 1 लाख रुपियाँ सहयोग गरेका हुन्। सभापति थापाले स्वर्गीय नेपालीप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माको चिरशान्तिको कामना गरेका छन्। साथै उनले शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीको आत्मदाह प्रयासपछि उपचारको क्रममा गत असारमा वीर अस्पतालमा मृत्यु भएको थियो। काठमाडौँ महानगर प्रहरीसँगको विवादपछि उनले आत्मदाह प्रयास गरेका थिए। त्यस्तै दर्शकबिन, श्रीमतीलाई कुटपिट गरेको आरोपमा ललितपुरबाट पक्राउ परेका पाइलट आदित्य कसुर धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालयको आदेशमा उनलाई 20,000 धरोटीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले जानकारी दिए। प्रहरीले उनीहरू विरुद्ध आवेशमा आएर कुटपिट गर्न नहुने कसुरमा नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। उनलाई प्रहरी विरुद्ध साधो बाटोको हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। दम्पतिको बीचमा केही समयदेखि विवाद रहेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले रासायनिक मलको प्रभाव समाधान गर्न नसकेको भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीको राजीनामा माग गरेका छन्। आम किसान मोर्चाले शुक्रबार बाराको कलैयामा आयोजना गरेको मलखादको हाहाकार आपूर्तिमा असफल सरकार कार्यक्रम बोल्दै उनले धान रोपाईको मुख्य समयमा पनि किसानले प्राप्त मल नपाउनु सरकारको असफलता भएको बताएका हुन्। कृषि प्रधान देशमा धान रोपाईको समयमा किसानले मल पाएका छैनन्। किसानलाई मल उपलब्ध गराउन नसक्ने मन्त्रीलाई पदमा बस्ने नैतिक अधिकार छैन। असफल कृषि मन्त्रीले तत्काल राजीनामा दिनुपर्दछ, शाहले भने। उनले 2/3 बहुमतको सरकार भए पनि किसानले सरकार भएको अनुभूति गर्न नसकेको दावी गरे। किसानका समस्या समाधान गर्नु सरकारको दायित्व भएको उल्लेख गर्दै उनले सरकार असफल हुन नपाउने बताएका छन्। शाहले सरकारले किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन नसकेको आरोप लगाए। भारतबाट मल ल्याउन खोज्ने किसानलाई समेत दुःख दिने काम स्वीकार्य नहुने उनको भनाइ थियो। तराई मधेससहित देशभरका किसान समस्यामा रहेको उल्लेख गर्दै उनले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले किसानलाई राहत दिन नसकेको आरोप लगाए। किसानलाई मल दिन नसक्ने तर छिमेकी मुलुकबाट ल्याइएको मल समेत खोज्ने अधिकार सरकारलाई कसले दियो भन्दै उनले प्रश्न गरेका छन्। चुनावका बेला ठूला प्रतिबद्धता गर्ने तर सरकारमा पुगेपछि युवा विद्यार्थी र किसानलाई समस्या समाधान गर्नुको सट्टा सरकार रमिते बनेको उनको टिप्पणी थियो। आम किसान मोर्चा बाराका अध्यक्ष मदन शाहको अध्यक्षतामा भएको कार्यक्रममा आजपा नेता अशोक लामा, संविधान सभा सदस्य तथा आजपा नेता आत्माराम सहल लगायतको सहभागिता रहेको थियो।
त्यस्तै दर्शकबिन, काठमाडौँको जोरपाटीबाट एसएलआर राइफलमा प्रयोग हुने 6 राउन्ड गोलीसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 1 नक्साल जापुटोल स्थायी घर भई हाल गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी टेलिकम नजिक डेरा गरी बस्ने 43 वर्षीय विकास महर्जन रहेका छन्। प्रहरी चौकी जोरपाटीबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको प्रहरी टोलीले ग्यास सिलिन्डर चोरीमा संलग्न रहेको आशंकाका आधारमा महर्जन बस्दै आएको डेरा कोठामा चेक जाँच गरेको थियो। सोही क्रममा कोठाभित्र लुकाएर राखिएको अवस्थामा एसएलआर राइफलको 6 राउन्ड गोली फेला परेपछि प्रहरीले उक्त गोली बरामद गर्दै उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका महर्जनलाई आवश्यक अनुसन्धानको लागि प्रहरी वृद्ध बौद्धमा राखिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।